केएमसी पूर्व विद्यार्थी संघको आयोजनामा सिराहाको लाहन अस्पतालमा एक दिने निशुल्क मुटुरोग सम्बन्धी स्वास्थ्य शिविर सञ्चालन भएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रसँगको सहकार्यमा आयोजित निशुल्क स्वास्थ्य शिविरमा शिक्षण अस्पताल महाराजगञ्ज, मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर तथा पाटन अस्पतालमा कार्यरत अनुभवी तथा दक्ष चिकित्सकहरूको संलग्नता रहेको थियो। शिविरमा निशुल्क स्वास्थ्य परीक्षण सँगसँगै निशुल्क औषधि वितरण गरिएको थियो। शिविरबाट विशेष गरी सिराहा जिल्लामा मुटु रोगीहरूले स्वास्थ्य लाभ लिएका छन्। इसिजी, इको र ल्याबको सेवा समेत रहेको उक्त निशुल्क स्वास्थ्य शिविरबाट करिब 400 जना बिरामीले प्रत्यक्ष लाभ लिएका आयोजक संस्थाका अध्यक्ष डाक्टर अच्युत शाली घिमिरेले जानकारी दिनुभयो। उक्त शिविरमा 60 वटा इको र 200 जति इसिजी गरिएको थियो। मुटुरोग विशेषज्ञ डाक्टर राजेश कुमार शाह एवं डाक्टर सञ्जय कुमार शाह, डाक्टर कविता घिमिरे, डाक्टर आशिष कडरिया, डाक्टर अञ्जनी कुमार शाहीको प्रत्यक्ष चेक जाँचबाट बिरामी लाभान्वित भएका थिए। नेपाल सरकारले तोकेको भन्दा बढी लिएको शुल्क फिर्ता माग्न गएका विद्यार्थीमाथि वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजका व्यवस्थापन पक्षले हातपात गरेका छन्। चितवनबाट आएका चिकित्सा शिक्षा सुधार सङ्घर्ष समितिका पदाधिकारीहरूसँगै शुल्क फिर्ता माग गर्नेलाई कलेज व्यवस्थापन पक्षले हातपात गरेको विद्यार्थीहरूले आरोप लगाएका छन्। सङ्घर्ष समितिका राष्ट्रिय संयोजक प्रकाश चन्द लगायतका विद्यार्थीहरूमाथि कलेज व्यवस्थापनले हातपात गरेपछि सोको विरोधमा विद्यार्थीहरूले वीरगञ्जमा प्रदर्शन गरेका छन्। चितवनबाट आएका विद्यार्थीहरूसँग नेसनल मेडिकल कलेजको एमबीबीएस प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरूले जुलुस निकाली प्रदर्शन गरेका हुन्। नेपाल सरकारले तोकेको भन्दा बढी लिएको शुल्क फिर्ता गर, विद्यार्थीमाथि हातपात गर्नेलाई कारबाही गर जस्ता नारा लगाउँदै कलेज परिसरबाट निकालिएको जुलुस वीरगञ्जको विभिन्न भाग परिक्रमा गर्दै वीरगञ्जको घण्टाघर चोकमा पुगी कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै समितिका संयोजक चन्दले बढी लिएको शुल्क फिर्ता माग्दा कलेजका प्रबन्धक बरसुरदिन अन्सरी लगायतका व्यक्तिहरूले आफूहरूमाथि हातपात गरेको आरोप लगाएका छन्। उनले कलेजले चिकित्सा शिक्षा संकायमा अध्ययनरत प्रति विद्यार्थीबाट 55 लाखदेखि 62 लाखसम्म शुल्क लिएको प्रमाण आफूहरूसँग रहेको दावी गरेका छन्। यता कलेजका प्रबन्धक अन्सरीले भने बाहिरबाट आएका विद्यार्थीहरूले कलेज बन्द गराउन खोज्दा तिनीहरूलाई नेसनल मेडिकल कलेजमै अध्ययनरत सिनियर विद्यार्थीहरूले कुटपिट गरेको बताएका छन्। नेपालको एकमात्र कैदी बन्दीको उपचार गर्ने कारागार अस्पतालले दन्त सेवा सुरु गरेको छ। मुलुककै सबैभन्दा ठूलो कारागार केन्द्रीय कारागार सुन्दरा परिसरमा रहेको कारागार अस्पतालले असोजदेखि विशेषज्ञद्वारा दन्त सेवा सुरु गरेको हो। विक्रम सम्वत 1971मा केन्द्रीय कारागार जगन्नाथ देवलको स्थापना भए पनि स्वास्थ्य सेवा भनी 2020 सालदेखि प्रदान गर्दै आएको हो। 2020 सालबाट एक कोठाबाट कैदीबन्दीको स्वास्थ्य चेक जाँच गरे पनि 2068 सालदेखि 15 शैय्याको अस्पताल मार्फत सेवा प्रदान गरिएको थियो। गत वर्ष 30 शैय्याको अस्पतालका रूपमा स्तरोन्नति गरिएको उक्त अस्पतालले शैय्याको स्तरोन्नतिसँगै सेवा समेत थप गरेको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सचिव यादव कैदीबन्दीको स्वास्थ्यलाई ध्यानमा राखेर सेवा विस्तार गरिएको बताउनुभयो। कारागार अस्पतालले हालै बहिरङ्ग सेवा, अन्तरङ्ग सेवा, छाला रोग, आँखा, मनोरोग, क्षयरोग, कुष्ठरोग लगायतका सेवा प्रदान गर्दै आइरहेको छ। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा अवैध रूपमा असुलिएको शुल्क फिर्ता गर्नुपर्ने माग राख्दै शान्तिपूर्ण प्रदर्शनीमा उत्रिएका विद्यार्थीहरूमाथि भएको आक्रमणप्रति प्राध्यापक डाक्टर गोविन्द केसीले आपत्ति जनाउनु भएको छ। यसअघि आफ्ना माग पूरा नभए कार्तिक 13 गतेबाट पुनः अनसन सुरु गर्ने अल्टिमेटम दिएका केसीले जायज माग पूरा गराउनका लागि आन्दोलनरत मेडिकल विद्यार्थीहरूमाथि मेडिकल माफियाले गराएको यस्तो साङ्घातिक हमलामा प्रशासन समेत मौन बस्नेमा प्रशासन समेत माफियाहरूको साँठगाँठमा रहेको बताउनु भएको छ। केसीले शुक्रबार विज्ञप्ति जारी गरी अवैध रूपमा असुलिएको शुल्क फिर्ता नगर्ने सबै मेडिकल कलेजका सञ्चालकहरूलाई तत्काल फौजदारी कसुर अन्तर्गत पक्राउ र कारवाही गर्न समेत केसीले आग्रह गर्नुभएको छ। त्यस्तै केसीले यसअघि 13 गतेदेखि पुनः अनसन बस्ने समयलाई बढाएर 18 गतेसम्म माग पूरा नभए अनसन सुरु गर्ने घोषणा गर्नुभएको छ।
नेपालमा व्यापार व्यवसायको वातावरणमा उल्लेखनीय सुधार भएको र त्यसका लागि दक्षिण एसियामा नै तेस्रो स्थानमा पुग्न सफल भएको एउटा अन्तर्राष्ट्रिय अध्ययन प्रतिवेदनले देखाएको छ। विश्व ब्याङ्क समूहले अमेरिकाको वासिङटन डिसीमा जारी गरेको डुइङ बिजनेस 2020 अध्ययन प्रतिवेदनले नेपालमा व्यवसायको वातावरणमा उल्लेखनीय प्रगति भई भारत र भुटानपछि तेस्रो स्थानमा रहेको जनाएको छ। प्रतिवेदन अनुसार प्रगति उन्मुख दक्षिण एसियाली मुलुकहरूको सूचीमा श्रीलङ्का चौथो, पाकिस्तान पाँचौं, मालदिप्स छैटौं, बङ्गलादेश सातौं र अफगानिस्तान अन्तिम स्थानमा छन्। नेपालले विद्युतीय दर्ता प्रणाली, भूमि व्यवस्थापन पद्धति, वाणिज्य न्याय प्रणाली लगायत 4 क्षेत्रमा उल्लेखनीय सुधार गरेको प्रतिवेदनमा जनाइएको छ। नेपाल भारत सीमा क्षेत्र वीरगञ्जमा एकीकृत जाँच चौकी स्थापनासँगै आयात निर्यातको लागत र समयमा उल्लेखनीय सुधार भएको प्रतिवेदनमा उल्लेख छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले T10 league खेल्ने भएका छन्। राष्ट्रिय टोलीको कप्तानबाट हालै मात्र राजीनामा दिएका पारसले T10 league खेल्ने पक्का भएको हो। पारसले आबुधाबीबाट T10 league खेल्नेछन्। पारस $10,000मा आबुधाबीमा अनुबन्धित भएका हुन्। पारस विदेशी फ्रेन्चाइज लिग खेल्ने तेस्रा नेपाली खेलाडी हुन्। यसअघि नेपाली टोलीबाट सन्दीप लामिछाने र सोमपाल कामीले विदेशी लिग खेलिसकेका छन्। पारस ड्राफ्ट अघि नै आबुधाबीमा आबद्ध भएका हुन्। लिग आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आगामी नोभेम्बर 15 देखि 24 सम्म आयोजना हुनेछ, जसमा 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। सडक निर्माणका क्रममा डोजरले महिला हुत्याएको बैतडीको दशरथचन्द्र नगरपालिका वडा नम्बर 9 को ग्वालेको घटनामा थप 3 जना विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ। डोजर चालकलाई उस्काएको आरोपमा डोजर मालिक भानीदत्त जोशी, भोजराज जोशी र धर्मानन्द जोशी विरुद्ध मुद्दा दर्ता गरिएको हो। जिल्ला अदालत बैतडीबाट 7 दिन म्याद थपेर उनीहरूमाथि अनुसन्धान जारी रहेको प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो। उनीहरूलाई लागेको आरोप प्रमाणित भएमा कानून अनुसार कारवाही हुने प्रहरीले जनाएको छ। यसअघि डोजर चालक किशोर बोहरालाई मंगलबार अदालतबाट 10 दिनेको म्याद थपेर अनुसन्धान गरिरहेको छ। ग्वाकलेकमा सडक निर्माणका क्रममा सोमबार कार्तिक 4 गते दुई पक्षबीच झडप हुँदा डोजरले स्थानीयवासी गौरी जोशीलाई हुत्याएको थियो। दुई पक्षबीच झडप हुँदा गौरी सहित 8 जना घाइते भएका थिए। जापानका नवनियुक्त व्यापार मन्त्रीमाथि निर्वाचन कानून उल्लङ्घन गरेको आरोप लागेपछि उनले राजीनामा दिएका छन्। इसु सुगावाराले टोकिएका आफ्ना मतदाताहरूलाई महँगो फलफूल र गङ्गटो उपहार दिएको पत्रपत्रिकाहरूले लेखेका थिए। उनले एक समर्थकको परिवारलाई संवेदना जनाउन 20,000 जापानी एन दिन खोजेको बताइएको छ। जापानको निर्वाचन कानूनले राजनीतिज्ञहरूलाई आफ्नो मतदाताहरूलाई चन्दा दिन रोक लगाएको छ। साप्ताहिक पत्रिका सुकान बुनसुनले सुगावाराको सहयोगले एकजना मतदाताको मृत्यु भएपछि उनको परिवारलाई 20,000 एन दिन खोजेको लेखिएपछि यी आरोपहरू सार्वजनिक हुन थालेका थिए। जापानमा मृतकको परिवारलाई पैसा दिन सामान्य चलन हो। सुगावाराले शुक्रबार आफूले निर्वाचन कानून तोडेको हो कि होइन भन्ने कुरा अध्ययन गरिरहेको तर राजीनामा गर्ने निर्णय गरेको बताएका छन्। यसमा उनले जापानी नागरिकहरूसँग पनि माफी समेत मागेका छन्।